जे लेख्दा नि अब आजकल कन्ट्रोभर्सीमा आइहाल्छु। म कहिलेकाहीँ म ताक्छु मुढो, मुढो ताक्छ घुँडो भने जस्तो भइरहेको छ मलाई कतिपय ठाउँमा। दोस्रो गीत यो बिल्कुल म प्रतिको प्रहार मात्रै हो। मलाई हेट गर्ने मान्छेलाई यहाँ राख्छु। चोरी भयो भनेर आरोप लगाएँ, त्यसमा पनि मैले गाली खाएँ। अहिले मलाई चोर भनिरहेको छ, मैले अहिले पनि गाली खाएको छु। भन्छ तपाईँको सामान हराउँदा पनि तपाईँ दोषी, अनि सामान चोर्दाखेरि म पनि त दोषी त भइ नै हाल्यो, चोरी भयो भने पनि। दिपकराज गिरीको प्रगति रोक्न चाहनुहुन्छ भने एउटै काम गर्नुहोस्, दिपकराज गिरीलाई गाली नगरिदिनुहोस्। गाली गरिदिनु भने म तपाईँलाई देखाउन भए पनि राम्रो काम गर्छु। अब मेरो सिनेमा लाग्दाखेरि पनि यस्तै प्रहार हुन्छ होइन, राम्रो लागि लागि पनि खराब लेख्ने जम्मा जम्मा छ, मलाई थाहा छ।
नमस्ते, म वर्षा शिवाकोटी। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.
नमस्ते, केन्द्रबिन्दु टिभी हेरेर बसिराख्नु भएको छ। म अदिति फेरि पनि आइसकेको छु यहाँहरूको सामु र मसँग अहिले एकदमै हाम्रो चर्चित कलाकार दिपकराज गिरी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दिपक सर यहाँलाई।
Thank you very much, सबलाई नमस्ते।
के छ हालखबर यहाँको?
Fit fine.
पछिल्लो समय यहाँको फेसबुक स्ट्याटसबाट स्टार्ट गर्न चाहन्छु म, होइन?
प्लिज।
एकदमै हेर्दा पनि रमाइलो लाग्छ है, के कति कुरा थाहा पनि पाइन्छ फेसबुक स्ट्याटसबाट र प्लस फेसबुक स्ट्याटसबाट दिपकजी कन्ट्रोभर्सीमा पनि आउनुहुन्छ, के लाग्छ यहाँलाई?
वास्तवमा फेसबुक भनेको चाहिँ तपाईँको मुखपत्र पनि हो। तपाईँ के बोल्नुहुन्छ, तपाईँ के सोच्नुहुन्छ, प्रायः मान्छे कस्तो छ भनेर जाँच्नलाई केही गर्नु पर्दैन। आजकल उसको फेसबुकको पुरानो पुरानो स्ट्याटस हिस्ट्री हेर्नुभयो भने यो एग्रेसिभ छ कि, यो क्रिएटिभ छ कि होइन, यो शान्त छ कि, अनि यो नेचर लभर छ कि, फोटो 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 हाल्छ भने नेचर लभर छ होइन, एकदम आक्रामक गाली गाली गर्छ भने गाली गलोचवाला छ, थाहा हुन्छ। भने चाहिँ त्यो म चाहिँ के एक्सप्रेस गर्छु भने मलाई जे फिल हुन्छ म त्यो रियल कुरा लेख्छु। म त्यो बनावटी सनावटी आफ्नो एकदम बनाएर गर्ने त्यो मलाई आउँदैन। अनि जे लेख्दा नि अब आजकल कन्ट्रोभर्सीमा आइहाल्छु। त्यो मलाई एक किसिमको माया पनि हो। त्यो मान्छेलाई हेट गर्छ कतिले, कि त त्यो सफल भएको मान्छेलाई हेट गर्छ, कि त खराब मान्छेलाई हेट गर्छ। खराब पनि त्यो सामान्य खराबलाई त कसैले वास्ता गर्दैन, सफल मान्छेलाई गर्छ। अनि फलेको वृक्षमा ढुङ्गा हान्छ भन्छ होइन, त्यो खाली रुखमा त कहिले ढुङ्गा हान्छ, हान्दैन। यो सबै कुरा। अनि त्यसले गर्दा एउटा फाइदा पनि भएको छ कि म अलिक एकदम कन्सियस हुनुहुन्छ काम गर्दाखेरि, अलिकति ए मेरो दुश्मनहरू पनि छ है भनेर अलिक कन्सियस हुन्छु। त्यस कारणले गर्दा यसलाई म इन्जोय गरिरहेको छु।
भनेपछि अब दिपकराज गिरीलाई कन्ट्रोभर्सी किङ भन्न चाहिँ एकदमै पर्फेक्ट नाम हुन्छ होला अहिलेको समयमा आएर, होइन?
अब विवाद को चाहन्छ खासमा त होइन, मान्छे चाहन्छ आनन्दले बसौँ, यस्तो कुरामा नअल्झ्यौँ भन्ने चाहन्छ। तर तपाईँको मेरो सायद राशि त्यस्तै छ होइन, मेरो ग्रहमा त्यस्तो पनि छ। म कहिलेकाहीँ म ताक्छु मुढो, मुढो ताक्छ घुँडो भने जस्तो भइरहेको छ मलाई कतिपय ठाउँमा। मैले एउटा उद्देश्यको लागि एउटा काम गरेर आउँछु, रिजल्ट ठक्क उल्टो आइदिन्छ। सफलता भगवान्ले को कृपाले, दर्शकको मायाले सोचेको भन्दा पनि बढी आइरहेछ र विवाद पनि मैले नचाहेर पनि त्योभन्दा बढी आइरहेछ। भनेपछि अनि मलाई मेरो यो सफलतालाई के ल्यायो भने सफलता भनेको एउटा ऐँसेलु जस्तो हुन्छ, मिठो हुन्छ तर त्यो काँडाको बिचमा हुन्छ।
र अर्को कन्ट्रोभर्सीकै कुरालाई मैले फेरि जोड्न चाहेँ, छक्का पन्जा 2 को दुइटै गीत एकदमै कन्ट्रोभर्सीमा पर्यो, होइन? त्यसमा चाहिँ के भन्नु छ यहाँलाई? नचाहँदा नचाहँदै पनि कन्ट्रोभर्सीमा पर्छ, किन पर्छ त?
पहिलो गीतमा अलिकता हाम्रो मिस्टेक छ, आफ्नो गल्तीलाई गल्ती नदेख्ने काम गर्नु हुँदैन। अलिकता हामीले डिटेलमा त्यसलाई बुझ्नु सकेनौँ, तर पछि मैले जब थाहा पाएँ मैले आफूले करेक्ट गरेँ आफ्नो गल्तीलाई। तर दोस्रो गीत यो बिल्कुल म प्रतिको प्रहार मात्रै हो। यो चाहिँ बिल्कुल डेउटा गीत नन्दकृष्ण दाईहरूले त्योभन्दा उहाँहरूभन्दा पहिले सबैले झ्याम्म झ्याम्म गाइसकेको, अथवा अस्ति देवर बाबुको गीत भनेको छ त्यो पनि त्यतैतिरबाटै उहाँहरूले लिएको। यो कसैको बाजेको सम्पत्ति लिएको होइन। र त्यसमाथि यदि लिएको हो भने पनि सङ्गीतकारले चोर्यो भन्नु पर्थ्यो, दिपकराज गिरीले चोर्यो भन्छ। हेर्नुहोस्, मेरो छिमेकीमा चोरी भयो, छिमेकी अर्को छिमेकी मलाई दोष आयो भने जस्तै गरेर यो चाहिँ प्रहार हो। अब के उद्देश्यले प्रहार गरिरहेछन्, किन प्रहार गरिरहेछन्? मैले नेपाली चलचित्रमा नेपाली लोकगीत लिएर गल्ती गरे हो कि होइन, मैले अङ्ग्रेजी पप गीत सब गीतबाटै नै उठाएर गर्नुपर्ने हो कि, अथवा नेपाली तैँले फिल्म बनाइस्, तैँले धेरै चलाइस्, धेरै पैसा कमाइस्, अनि तैँले गर्दाखेरि हामीलाई गाह्रो भयो भनेर छ। अब मेरो सफलता नै मेरो शत्रु हो भने त मेरो केही लाग्दैन। र फेरि यहाँ केही मान्छे बुझ्न चाहँदैनन् क्या, त्यस कारण तिनीहरूलाई जो मान्छे सुतेको जस्तो गर्छ त्यसलाई उठाउन सकिँदैन।
अब जसले पनि प्रहार गर्नुभयो उहाँमा लोकसङ्गीतको अलिकति ज्ञान नभएर प्रहार गर्नुभएको हो कि के लाग्छ यहाँलाई?
म भन्दिनँ उहाँहरू ट्यालेन्ट हुनु होला, म त्यस्तो भन्दिनँ, किनभने म पनि धेरै बुझ्दिनँ सङ्गीत, म पनि सङ्गीतको विद्यार्थी होइन। उहाँलाई म केही भन्न चाहन्न। मलाई जसले हेट गर्नुहुन्छ म सधैँ भन्ने गर्छु, मलाई माया गर्ने मान्छेहरूलाई यहाँ राख्छु, मलाई हेट गर्ने मान्छेहरूलाई यहाँ राख्छु।
अब त्यसपछिको पुरानो कुरा अलिकति जोड्न चाहेँ, अवार्ड फङ्सनहरूको विषयमा पनि फेरि कन्ट्रोभर्सीमा पर्नु भएको थियो यहाँ होइन? अवार्ड फङ्सन चल्दा चल्दै बिचबाट उठेर जाने, हामी अवार्ड लिँदैनौँ भन्ने कुरा, त्यसमा अलिकति कुरा भनिदिनुहोस् न।
अवार्ड फङ्सनमा जति विवादमा पर्यो पर्यो, अब पर्दैन, किनभने म अवार्ड जाँदैन अब।
किन त त्यो कतिपयले अब तपाईँहरूले चाहेको उसमा विधामा अवार्ड नपाएर उठेर जानुभयो भन्ने खालको आरोप पनि त आयो नि त।
होइन, अब केही कुरा आफ्नो गल्ती पनि स्वीकार्नुपर्छ। सायद हामीसँग स्पोर्ट्सम्यानसिप कम थियो होला, म जुन ठाउँमा मसँग नै त्यो पेसेन्स लेभल कम थियो होला, मेरो गल्ती भयो होला, त्यो कुरालाई स्वीकार्नुपर्छ। त्यस कारणले गर्दा तपाईँ जुन ठाउँमा जान, मन्दिरमा गएर तपाईँ प्रार्थना गरेर बस्न सक्नुहुन्न, त्यो क्षमता छैन भने मन्दिरै नजानुहोस्, होइन? भने जस्तै गरेर अवार्डमा नेपालमा थाहा छ, नेपालमा हुने पुरस्कार अवार्ड सवार्डहरू सब चाहिँ त्यसमा चाहिँ 80% सेटिङको खेल हुन्छ, आफ्ना प्रिय मान्छेहरूलाई दिने ओर्ने। अनि त्यो दिँदाखेरि चित्त दुख्छ, चित्त दुखेपछि झरङ्ग भइन्छ होला, किन मान्छे हुँ, स्वभावले कन्ट्रोल गर्न सकिने होला, अनि म उठ्न नपर्थ्यो होला, होइन? त्यो पनि स्वीकार्नु पऱ्यो। उठेपछि मसँगै कमजोरी छ, अरूलाई किन दोष लाउने, मसँगै कमजोरी छ। अनि मैले के डिसिजन गरेँ भने मसँगै स्पोर्ट्सम्यानसिप छैन भने म नजाउँ, बेटर घरमा बसौँ, अवार्ड कसैले दियो ल्याएर राखिदिन्छ, घरमा राखिहाल्छ, होइन? त्यो अवार्डहरू किन ल्याएको मेरो लैजा भनेर त्यस्तो रिसान छैन। अनि अब अवार्डको कुरामा चाहिँ त्यही नै हो। अब अवार्डमा म अवार्डको लागि म फिट छैन, होइन? म अवार्डको लायक छैन। त्यस कारणले म अहिले यो सम्मान थाप्न पनि जान्न आजकल। म किनभने म काम गरौँ, राम्रो भए पब्लिकले पुरस्कार दिनुहुन्छ, नराम्रो भए दिनुहुन्न, त्यही नै हो।
नेपालमा एक वर्षमा एकदमै थोरै मात्र राम्रो खालको फिल्महरू निस्किन्छ, त्यसमा पनि हाम्रो नेपालमा अवार्ड फङ्सनहरू एकदमै धेरै हुन्छ होइन? त्यही कारणले गर्दाखेरि पनि जुन जेन्युनली पाउनुपर्ने हो उहाँले नपाएर पनि हो कि?
त्यही त म यो अवार्डको बारेमा धेरै बोल्न मलाई मन लाग्दैन आजकल, किनभने होला अब बोलेपछि गाली गर्नुपर्छ, मलाई गाली गर्ने अब मुडै छैन एक नम्बर। पहिला जति गर्ने गरेँ, अब म के भन्छु भने म नै अवार्डको लागि लायक छैन क्या। अवार्ड ठिक छ नेपालमा 50वटा भएको राम्रो, होइन? म लायक छैन त्यसको लागि। पुरस्कार नेपालमा यस्तै नै हुन्थ्यो पहिला, मैले मात्र स्वीकार गर्न सकेँ हो, त्यसो म गलत हो, उनीहरू गलत होइन।
अब फेरि पनि अहिले हामी कन्ट्रोभर्सीकै कुरा गरिरहेछौँ। अब लास्ट कन्ट्रोभर्सी छक्का पन्जाको पाइरेसीको कुरा गरौँ होइन? त्यतिखेर पनि जस्तो कन्ट्रोभर्सीमा आयो चलचित्र नै पाइरेसी भयो, त्यस पछाडि कतिवटा अप्रिय घटनाहरू पनि घटे होइन? त्यस्तोमा नि अलिकति
त्यही त मैले अघि भने नि, म चाहन्न कि केही चिज बढी होस्। चोरी भयो, साँच्चैको चोरी भयो, अब मलाई मेरो दुर्भाग्य हेर्नुहोस्, चोरी भयो भनेर आरोप लगाएँ, त्यसमा पनि मैले गाली खाएँ। अहिले मलाई चोर भनिरहेको छ, मैले अहिले पनि गाली खाएको छु। भन्छ तपाईँको सामान हराउँदा पनि तपाईँ दोषी, अनि सामान चोर्दाखेरि पनि त दोषी त भइ नै हाल्यो, चोरी भयो भने पनि। भनेपछि अब यो केही लाग्दैन, यो सबै यो एक किसिमको प्रहार हो र प्रहार स्वाभाविक पनि छ। दिपकराज थापालाई त कसैले पेल्नेवाला छैन अहिले, पेल्ने दिपकराज गिरीलाई नै हो। अनि मैले यसलाई के रूपमा ल्याएको छु भने राम्रोसँग पेल्नुहोस्, पेल्ला अलिकति छातीमा हात राखेर पेल्नुहोस्, दिपकले गल्ती गरेको ठाउँमा पेल्नुहोस्, नगरेको ठाउँ पेल्दाखेरि चाहिँ तपाईँलाई एक दिन सजाय तपाईँले भोग्नै पर्छ।
म अलिअलि दुब्लाउँछु होइन?
होइन, म त मैले अघि भने मलाई यति आनन्द आइरहेको छ कि म यसलाई इन्जोय गरिरहेको छु। हेर्नुहोस्, उहाँहरूले भन्ठान्नु होला दिपकराज गिरीलाई मैले गाली गरेको छु, एकदम त्यसलाई चोट पुग्यो होला भन्ठान्नुहुन्छ नि, उहाँ एकदमै गलत हुनुहुन्छ। दिपकराज गिरी त अहिले यति धेरै कि म मुस्कुराई मुस्कुराई पढेर आउँछु मेरो गाली, हेर्नुहोस् उहाँलाई। अनि म दिपकराज गिरीको प्रगति रोक्न चाहनुहुन्छ भने एउटै काम गर्नुहोस्, दिपकराज गिरीलाई गाली नगरिदिनुहोस्। गाली गरिदिनु भने म तपाईँलाई देखाउन भए पनि राम्रो काम गर्छु। मलाई रोक्ने हो भने, मलाई मेरो प्रगतिलाई रोक्ने हो भने, मेरो उन्नतिलाई रोक्ने हो भने तपाईँ मेरो उन्नति देख्न सक्नुहुन्न नि, मेरो प्रशंसा गरिदिनुहोस्, होइन? किनभने म फुरुङ्ग भएर अनि जे पाएँ त्यो काम गर्न थाल्छु। तर गाली गर्नुहुन्छ भने चाहिँ म तपाईँलाई दिमागमा राखेरै काम गर्छु, तपाईँलाई देखाएरै छोड्छु भन्ने हुन्छ नि एउटा। त्यस कारणले गर्दा म उहाँलाई thank you भन्छु। तर के भने एउटा लेभलसम्म गर्नुहोस्। तपाईँलाई पनि हो दिपक राजीलाई मैले यहाँ पेल्ने ठाउँमा पेलेँ भनेर तपाईँलाई नै आनन्द आओस्, मलाई पनि आनन्द आओस्, मैले गल्ती गरेको छु, यसले सही ठाउँमा पेल्यो भनेर।
अन्त्यमा आइसकेका छौँ। अन्त्यमा दिपकराज गिरी र दिपाजीले जुन फिल्महरू बनाउनुहुन्छ त्यसको प्रत्यक्ष या अप्रत्यक्ष पब्लिसिटीको लागि पनि यो सब भइरहेको छ भन्ने कुराहरू पनि हामीले सुन्छौँ होइन, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
पब्लिसिटीको लागि त यो नेगेटिभ हत्कण्डा अपनाउनु पर्दैन। हेर्नुहोस्, मैले 6 एकांशमा अपनाएको थिइनँ, सुपरहिट भयो फिल्म। वडा नम्बर 6 पनि अपनाएको थिइनँ, त्यसमा पनि सुपरहिट भयो। 6 एकांश 6 पछि छक्का पन्जामा पनि अपनाएको थिइनँ, भएन। अब अहिले त आफै आइरहेछ। भनेपछि तिनवटा सिनेमा चलाएको बिना पब्लिसिटी, त्यसरी नेगेटिभ पब्लिसिटी चलाएको मान्छेलाई चौथोमा चाहिँ किन नेगेटिभ पब्लिसिटी चाहिँदैन र? चाहिँदैन। म आफ्नो कला, आफ्नो सिर्जनाबाट बाँचेको छु, दर्शकहरूको माया छ। एउटा मलाई एकदमै माया गर्ने, दिपकलाई किन यस्तो धेरै पेल्या होला भन्ने ठुलो जमात छ होइन। त्यो तर म अलिक बढी सचेत चाहिँ अब मेरो सिनेमा लाग्दाखेरि पनि यस्तै प्रहार हुन्छ होइन। राम्रो लागि लागि पनि खराब लेख्ने जमात जम्मा छ, मलाई थाहा छ अहिले, र त्योसँग सचेत छु। र मैले दर्शकलाई झुर सिनेमा बनाएर दिन्न, त्यही नै।
छक्का पन्जा 2 असोज 11 है आउँदैछ। अलिकति दर्शकले यतिको कन्ट्रोभर्सी हुँदा हुँदै पनि यति राम्रो चलचित्र दिन खोज्नु भएको छ होइन, दर्शकले अब कतिजनामा नेगेटिभिटी पनि गइसक्यो होला। लास्टमा के भन्न चाहनुहुन्छ दर्शकलाई?
हामीले फिल्म बनाउने छक्का पन्जाभन्दा पहिलाको भन्दा राम्रो बनाएको छौँ भन्दैनौँ, र भयङ्कर सिनेमा बनाएको छु मैले कहिले पनि भनेको छैन, र म यो सिनेमा लाइनको एक नम्बरको मान्छे पनि भनेको छैन। एउटै कुरा दर्शकहरूलाई भनिदिन्छु, हलमा छिरेपछि सिनेमा सकेको थाहा हुँदैन, त्यति हो।
हस्, thank you so much हामीलाई टाइम दिनुभयो, हामीसँग कुरा गर्नुभएकोमा।
हस्, thank you, सबैलाई नमस्ते।